डडेलधुराबाट अन्तिम जितको सपना अधुरै, गगन विश्वप्रकाशको गलाको पासो, देउवाले लिए जबरजस्त विश्राम, 7 चोटि प्रधानमन्त्री बन्ने ज्योतिषको भविष्यवाणी अचकल्ट्यो। डडेलधुराबाट अन्तिम पटक चुनाव लडेर राजनीतिक यात्रा टुङ्गाउने धोको बोकेका नेपाली कङ्ग्रेसका 7 पटक निर्वाचित सांसद तथा 5 पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवाको त्यो चाहना अधुरै रह्यो। विशेष महाधिवेशन मार्फत पार्टी नेतृत्व परिवर्तन भएपछि देउवा सक्रिय चुनावी राजनीतिमा विश्राममा पुगेका छन्। तर उनको बहिर्गमनसँगै कङ्ग्रेसको सम्पूर्ण राजनीतिक बोझ भने नयाँ नेतृत्व गगन र विश्वप्रकाश शर्माको काँधमा आएको छ। 2048 सालमा पहिलो पटक डडेलधुराबाट निर्वाचित देउवा त्यस यता 2051, 2056, 2064, 2070, 2074 र 2079 गरी लगातार 7 पटक चुनाव जित्ने गरी एकमात्र नेपाली राजनीतिज्ञ बनेका छन्। संसदीय राजनीति सुरु गरे लगतै गिरिजाप्रसाद कोइरालाको सरकारमा गृहमन्त्री बनेका देउवा त्यसपछि 5 पटक प्रधानमन्त्री बने। 2052, 2058, 2061, 2074 र 2078मा प्रधानमन्त्री बने पनि उनको कार्यकाल कहिले पूर्ण 5 वर्ष टिक्न सकेन। 5 पटकको प्रधानमन्त्री कार्यकाल जोड्दा देउवा जम्मा 5 वर्ष 7 महिना 7 दिन मात्रै मुलुकको कार्यकारी प्रमुख रहन सके। पछिल्लो पटक एमालेसँगको सत्ता समीकरण मार्फत फेरि प्रधानमन्त्री बन्ने तयारीमा रहेका देउवाको योजना 23 र 24को जेनजी आन्दोलनपछि असफल भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा, प्रतिनिधि सभा विघटन र 21 फागुनका लागि घोषित निर्वाचनले मुलुकको राजनीति नयाँ मोडमा गयो। त्यहीबीच नेपाली कङ्ग्रेसभित्र विशेष महाधिवेशन भयो र निर्वाचन आयोगले गगन थापा नेतृत्वको कार्य समितिलाई आधिकारिक काङ्ग्रेसको मान्यता दिएपछि देउवाको अन्तिम चुनावको सपना टुट्यो। डडेलधुरा देउवाको राजनीतिक किल्ला रहँदै आएको छ। 2048मा 24,570 मतसहित फराकिलो जित निकालेका देउवाले 2051को मध्यावधिमा मत घटे पनि विजय यात्रा कायम राखे। 2056मा त उनको जित झनै सहज रह्यो। 28,651 मतसहित भारी मतान्तरमा विजयी भए। 2064 सालको पहिलो संविधान सभा निर्वाचन भने देउवाका लागि सबैभन्दा चुनौतीपूर्ण रह्यो। माओवादीको उदय र कङ्ग्रेस एमालेका शीर्ष नेताहरू पराजित भइरहेको अवस्थामा देउवाले झन झिनो 1368 मतान्तरले जित निकाल्दै आफ्नो राजनीतिक अस्तित्व जोगाए। 2070मा फेरि मतान्तर बढाउँदै देउवाले दोस्रो संविधान सभामा पनि सफलता पाए। 2074मा वाम गठबन्धन बने पनि देउवाको अपराजित यात्रा रोकिएन। 6948 मतान्तरले विजयी हुँदै उनले आफ्नो किल्ला जोगाए। 2079मा त स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई 12,492 मतले पराजित गर्दै सातौं जित दर्ता गरे। तर यही सातौं जितपछि देउवाको राजनीतिक यात्राले विश्रामको मोड लियो। अब कङ्ग्रेसको नेतृत्व, निर्वाचन रणनीति र सरकार बनाउने दबावसँगै सबै गगन थापा र विश्वप्रकाश शर्मामाथि आएको छ। देउवा जस्तो भोट बैंक र सङ्कट व्यवस्थापनमा अनुभवी नेताको अनुपस्थितिले कङ्ग्रेसलाई आगामी निर्वाचनमा सजिलो भने छैन।